Did you know कि अधिकांश इन्टरनेसनल स्टुडेन्ट्सले सेम च्यालेन्जेस भोग्छन्, तर त्यसबारे धेरै कुरा गर्दैनन्? यो भिडियोमा म तपाईँलाई एक इफेक्टिभ गाइड दिनेछु, जसमा तपाईँले कसरी एक स्ट्रङ सपोर्ट सिस्टम बनाउन सक्नुहुन्छ र आफ्नो होस्ट कन्ट्रीको हिडन जेम्स एक्सप्लोर गर्न सक्नुहुन्छ। यी टिप्स गुमाउनु भनेको तपाईँको स्टडी अब्रोड एक्सपिरियन्स अधुरो रहनु हो। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको यात्रा प्राय रोमाञ्चक तर चुनौतीपूर्ण पनि हुन्छ। नयाँ देश, नयाँ भाषा, नयाँ संस्कृति, यी सबै कुराले तपाईँलाई घेरिरहेको हुन्छ। तर के तपाईँले कहिले सोच्नुभयो कि कसरी तपाईँ यी च्यालेन्जेसको सामना गर्न सक्नुहुन्छ र आफ्नो यात्रा सफल बनाउन सक्नुहुन्छ? यस भिडियोमा म तपाईँलाई एउटा यस्तो गाइड दिन चाहन्छु, जसले तपाईँको स्टडी अब्रोड अनुभवलाई सरल र सफल बनाउँछ। Embracing the new, the international student journey. When you first arrive in a new country, everything feels new and exciting, right? तर के तपाईँलाई थाहा छ कि त्यहाँ डर र असुरक्षा पनि लुकेको हुन्छ? तपाईँलाई लाग्न सक्छ कि तपाईँ अलोन हुनुहुन्छ या यो सबै के गर्दै हुनुहुन्छ। मैले पनि यस्तै अनुभव गरेँ। तर यदि तपाईँले सही माइन्डसेट अपनाउनु भयो भने तपाईँ यी सबैलाई आफ्नो अवसरको रूपमा हेर्न सक्नुहुन्छ। Fear is a part of the journey, but don't let it stop you from embracing this new adventure. Navigating the unknown, practical tips for success. अब तपाईँको स्टडी अब्रोड अनुभवको सबैभन्दा महत्त्वपूर्ण हिस्सा भनेको कल्चर सक र ल्याङ्ग्वेज ब्यारियरको सामना गर्नु हो। यो तपाईँको फर्स्ट फ्यु विक्समा नै सुरु हुन सक्छ। मैले पनि फर्स्ट मन्थमा ल्याङ्ग्वेज ब्यारियर र कल्चरल डिफ्रेन्सेस महसुस गरेँ। Immerse yourself in the language as much as possible. Try to practice with locals, use language apps, and watch shows in local language. Understand cultural norms. What's acceptable here might be very different from back home. Respect and adapt to them. Finding your groove, adapting to academic life. Study अब्रोडमा academic सिस्टमसँग परिपूर्ण रूपमा अनुकूल हुन अत्यन्त आवश्यक छ। नयाँ एजुकेसन सिस्टम, ग्रेडिङ मेथड र प्रोफेसर्स एक्सपेक्टेसन्स के के हुन्, यसलाई बुझ्न थोरै समय लाग्न सक्छ। तर यो एकदमै महत्त्वपूर्ण छ कि तपाईँले यसलाई सही तरिकामा अपनाउनु भयो भने तपाईँको एकाडेमिक सक्सेस एकदमै सहज हुनेछ। Don't hesitate to ask questions. Build a relationship with your professors and classmates. They will be your support system when you need it the most. Managing stress is key. Find a balance between studies, self care, and social life to avoid burnout. Beyond the classroom, making the most of your experience. Study abroad केवल पढाइ मात्र होइन, यो नयाँ संस्कृति र नयाँ अनुभवहरूमा डुबुल्की मार्ने अवसर पनि हो। तपाईँको होस्ट कन्ट्रीको लोकल कल्चर, फुड र हिडन जेम्स पनि एक्सप्लोर गर्न महत्त्वपूर्ण छ। Be curious, visit local places, try new foods, and engage with locals. You'll find experiences that will enrich your life and create lasting memories. Leaving a mark, the enduring impact of your journey. Finally, your time as an international student is not just about what you learn in the classroom, but about how it shapes you as a person. It's about personal growth, developing new perspectives, and becoming a global citizen. Reflect on how far you have come and the lessons you have learned. Share your journey with others, whether through vlogging, videos, or simply conversation with friends. You never know who you might inspire. तपाईँको स्टडी अब्रोड अनुभव के कस्तो हुन्छ भन्ने कुरा तपाईँको हातमा छ। यदि तपाईँ यी प्र्याक्टिकल टिप्स र माइन्डसेटको सही प्रयोग गर्नुहुन्छ भने तपाईँ आफ्नो यात्रा केवल सर्भाइभ मात्र होइन, थ्राइभ पनि गर्न सक्नुहुन्छ। Embrace the unknown, be proactive, and remember, you are not alone in this journey. यदि तपाईँलाई यो गाइड उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् र भविष्यमा यस्ता धेरै हेल्पफुल टिप्सका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्।